त्यो मन्दिर भएको ठाउँमा त्यहाँ सत्य राजा सत्य रानी बसेको ठाउँ अरे।
हजुर हजुर। ए खापुङ लिम्बू। ए 2024मा हजुर आउँदा कत्रो हुनुहुन्थ्यो
म त्यतिखेरको समयमा कत्रो थिएँ र अब 24-25 वर्षको बुढो नै यतिकै थिएँ होला।
यहाँ?
अब यो ठाउँमा चाहिँ कस्तो थियो, सबै जङ्गल मुलुक नै थियो। हामी आउँदाखेरि चाहिँ सबै जङ्गलै जङ्गल, उपारी जङ्गल कस्तो थियो त्यस्तै नै थियो।
जङ्गलै थियो वरिपरि पनि। ए यहाँ यहाँ
सुब्बाहरू खेलेको अरे नि त।
हजुर।
अँ
यो चाहिँ अब माल पर्दैन, लाख पर्छ फेरि।
हजुर
यो 2400 सुब्बाहरूको किपोट हो।
हजुर।
अनि हाम्रो बुवाले चाहिँ के गर्यो भने त्यतिखेरको समयमा 1600 रुपियाँ भारीमा किनेको।
यो ए
उहाँको छोरा उता नगरपालिका अधिकृत।
ए अँ मैले तल भेटेँ सरलाई।
कहाँ सजिलो।
अब हामीले यहाँ दुख बिमार हुँदाखेरि माथि अब त्यो तल क्याम्पमा त अब गोराहरू हुँदाखेरि ब्रिटिस हुँदाखेरि त अब जुनसुकै मान्छे पाइने थिएन।
हो हो।
अनि माथि सरकारी अस्पतालमा लान्थ्यौँ बोकेर छाता चोकमा।
अँ माथि छाता चोक होइन त?
अनि अब डोली बनाएर बोकेर यो काँध सुन्नाएर लानु पर्थ्यो।
अँ अँ है छाता चोकमा पुरानो अस्पताल हुँदा।
हजुर।
साथीहरू, म चाहिँ यो मोरङ जिल्ला र सुनसरी जिल्लाको बिच भागमा छु। धरान उपमहानगरपालिका र केराबारी नगरपालिकाको बिच भागमा छु। यहाँ पर त सेरा खोला छ भने म चाहिँ यो जलकन्ने गाउँमा आउँछु। जलकन्ने गाउँ यता चाहिँ अब मोरङ पर्छ, यतातिर चाहिँ यो गाउँतिर चाहिँ म घुम्न आइरहेको छु। यो ठाउँमा चाहिँ म पहिलोपटक आयो, अन्यथा त्योभन्दा अगाडि आएको थिइनँ। म यहाँ पर सेरा खोलासम्म चाहिँ आएको थिएँ, त्यहाँभन्दा यता चाहिँ आएको थिएँ। मलाई साह्रै रमाइलो लाग्यो। भर्खर म यो जलकन्ने गाउँमा चाहिँ छिर्न लागेको छु। म चाहिँ ठ्याक्क यहाँ एउटा चौतारी रहेछ मजाको, पुरा छाना लगाएर, टिनले छाना लगाएर मजाले बस्थे। गर्मीमा घाममा पानी आउँदा बस्ने सानो टहरा भनौँ न, टहरा चौतारी, टहरा भन्दा पनि निकै ठुलै छ। धेरैजना मान्छे, 20-30 जना मान्छे अट्ने खालको बनाएको छ। यहाँनिर यहाँ आएर बसिरहेको छु। यतातिर चाहिँ केरा झाडीहरू रहेछ अनि विभिन्न किसिमको गाईबस्तुहरूलाई दिने घाँसहरू रोपेको रहेछ। अनि यताबाट उता हेर्दा चाहिँ धरानहरू पुरा देखिँदो रहेछ। उताबाट हेर्दा चाहिँ धरान देखिँदो रहेछ। म चाहिँ यो बाटो भएर आएको। म चाहिँ यता यो गाउँघरतिर चाहिँ घुम्न जानुपर्ने छ। पुरै केरै केरा लगाएको रहेछ त, पुरा केरै केरा केरै केरा केरै केरा देखिन्छ। अनि मसिनो बाख्राहरूलाई खाने घाँसहरू चाहिँ लगाइराखेको रहेछ। पुरा यता पुरा कालो न कालो कालो छ। अहिले चाहिँ 12 बज्न लागिसक्यो। पारीतिर चाहिँ धरानहरू देखिँदैछ। पारी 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 धरानदेखि पर सर्दु खोला परतिरको त्यो हाई टेन्सनको बिजुलीको तारहरू देखिन्छ। त्यहाँदेखि पारीको विष्णु पादुकाको जङ्गल पुरा देखिँदैछ। यता बिच भागको धरानको सहर बजारहरू पनि देखिँदैछ। केरा खेती रहेछ, नरिवल खेती रहेछ, पुरै नरिवल सुपारी खेतीपाती लगाउने रहेछ यता। साथीहरू, तपाईँलाई स्वागत छ नवीन किरात एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ यो मोरङ जिल्लाको केराबारी गाउँपालिका अन्तर्गत यो राजा रानी गाउँ आइपुगेको छु। यो चाहिँ सुनसरी जिल्ला र मोरङ जिल्लाको ठ्याक्कै सिमानामा। यहाँ परतिर चाहिँ सेरा खोला छ भने सेरा खोलादेखि यतापट्टि चाहिँ यो राजा रानी गाउँ रहेछ। ठ्याक्कै यो सेरा खोलाले त्यसको सिमाना काटेको रहेछ भने यहाँ तलतिरदेखि फेरि पानबारी रहेछ। यहाँ तलतिरदेखि तलतिरदेखि माथि माथिसम्म यता चाहिँ राजा रानी गाउँ रहेछ। यो राजा रानी गाउँ चाहिँ म पहिलो पटक आएको। म यहाँ फर्निचरमा बसेँ। हाम्रो एकजना सरलाई भेटेँ, सरसँग गफगाफ पनि गरेँ। साह्रै राम्रो ठाउँमा बस्नु भएको छ हाम्रो सर। ल यस्तो रहेछ है साथीहरू। ल यताको गाउँघर साह्रै रमाइलो रहेछ। ल यहाँ माथि चाहिँ ठुलो जङ्गल रहेछ, पुरा साग खेती लगाएको छ, पुरा रायोको साग हेर्नु त पुरा है रायोको सागै साग सागै साग सागै साग लगाएको रहेछ। यहाँदेखि उता हेर्दा चाहिँ पुरा धरान देखिन्छ। यता मासतिर चाहिँ के भन्छ बसन्त टार छ, यता बसन्त टार गाउँ छ। यो माथि भित्तामा चाहिँ ठुलो कालो न कालो जङ्गल रहेछ माथि भित्तामा। साग त कति लगाएको छ रायोको साग हेर्नु त है, रायोको साग, लट्टीको साग कति धेरै लगाएको छ। यहाँ माथि चाहिँ पुरा टारबारी रहेछ, टारबारी साह्रो रमाइलो टारबारी रहेछ, पुरा टारबेर गरेर चाहिँ चट्ट बनाएको रहेछ यहाँ। ल हेर्नुहोस्, ठुलो टार रहेछ यो ठाउँमा। यहाँ चाहिँ लिम्बूको घर कि के हो, सिलाङ साक्पा ट्याक्क पुतली पाखामा चाहिँ लगाएको रहेछ। ऊ त्यहाँ हेर्नु त, ओ सिलाङ साक्पा मेरो विचारमा चाहिँ लिम्बू दाजुभाइकै घर होला जस्तो लाग्यो मलाई यो राजा रानी गाउँमा। ल हेर्नुहोस्, यस्तो रहेछ राजा रानी गाउँ। गाडीहरू पनि आउने बाटो रहेछ, मोटर बाइकहरू ट्रकहरू सबै आउन सक्ने रहेछ यता पुरा। ओ कहाँको ठुलो न ठुलो पहिरो देख्यो। बसन्त टार चाहिँ यता होला, ए यता त्यो जङ्गलको उतापट्टि, यता पल्लोपट्टि पनि खोला रहेछ, छङ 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 गर्दैछ यता पल्लोपट्टि। उता चाहिँ धरान देखिँदो रहेछ, पुरा मजाले धरान देखिँदो रहेछ। धरान यहाँदेखि 3-4 किलोमिटर मात्रै टाढा छ, साह्रै नजिक छ धरान यहाँदेखि। अह क्या मजा, सहर बजारको कोलाहलदेखि अलिक पर आएर रमित हेर्दाखेरि हेर्नु त साथीहरू कति रमाइलो हुँदो रहेछ। पुरासम्म रहेछ केराबारी नगरपालिकाको यो राजा रानी गाउँ रहेछ। राजा रानी गाउँ हाम्रो एकजना सरले भन्नुहुन्थ्यो, यो राजा रानी गाउँ। घर चाहिँ त्यति धेरै रहेछ, पातलो पातलो रहेछ घरहरू। धेरै बस्ती बसिसकेको रहेछ राजा रानी गाउँमा। यहाँ तल चाहिँ ठुलो खोला छ रहेछ, छङ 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 गर्दैछ, आवाज आउँदैछ। के खोला हो कुनि। उता तलतिर कम्ता गहिरो रहेछ तल त, आम्मामा। के खोला हो कुनि, तल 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 त गहिरो न गहिरोमा रहेछ खोला, स्वाँ गर्दैछ तल गहिरो रहेछ। यो खोला पारी चाहिँ ठुलो जङ्गल छ, ठुलो न ठुलो ठुलो न ठुलो जङ्गल रहेछ। टारबारी रहेछ, ठ्याक्क रातो रातो माटो रहेछ। यहाँ पानी चाहिँ अब यताको खोलाको यताको पानी खोलाको पानी खान्छ होला मेरो विचारमा चाहिँ, त्यस्तै लाग्यो। यहाँ बिचमा पोखरी पनि रहेछ राजा रानी। यो पोखरी भएको हुनाले राजा रानी भनेको हो कि क्या हो। ओ तल चाहिँ पोखरी पनि रहेछ, त्यहाँ चाहिँ कमलको फुल पनि छ जस्तो छ त्यहाँनिर। यहाँ पर चाहिँ मन्दिर छ जस्तो छ यो ठाउँमा। यहाँ तलतिर दुईवटा घर रहेछ चटक्क परेको, बिचमा चाहिँ पोखरी पनि रहेछ। त्यो भएर पो अलिक के अरे सिमसिम परेको ठाउँ जस्तो देखिएको रहेछ। यता ठुलो बाँसघारी रहेछ यो ठाउँमा। यो चाहिँ मन्दिर रहेछ, भगवान् के को मन्दिर हो यो, भगवान् श्री कृष्णको मन्दिर जस्तो छ। ओम भगवान् श्री कृष्णकै मन्दिर जस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ ल हेर्नुहोस् है, ल घन्टी पनि बजाइयो यहाँ राजा रानी गाउँमा आएर। राजा रानी गाउँमा घन्टी बजाइयो। यहाँ चाहिँ तल सेती नदी जस्तै रहेछ, पोखराको सेती नदी जस्तै तल चाहिँ पानी बग्दैछ तल खोलादेखि चाहिँ ट्याक्क सेती नदी जस्तै रहेछ। यहाँ चाहिँ ट्याक्क बस्ने ठाउँ रहेछ। अब ट्याक्क यहाँ झोला राखेर यो मन्दिरको पछाडि एकछिन बसेर शीतल ताप्नु पर्यो। ल टाढो मोटर बाइकहरू आउँदैछ, गर्दै आवाज आउँदैछ। यहाँनिर चाहिँ के रहेछ त, पहिरो जानु लागेको रहेछ कि के हो। ए रुख बिरुवा रोपेको रहेछ यता, पुरा रुख बिरुवा रोपेको रहेछ यता चाहिँ, त्यस्तो लगाएको रहेछ, मजाले लगाएको रहेछ रुख बिरुवा। अनि सेतारो फर्केर हेर्दा यस्तो देख्नु ट्याक्कै यो उँभो तागेर बस के गरेको रहेछ भने त्यहाँ पनि बस्ने ठाउँ छ यहाँनिर। यहाँ चाहिँ टिनले बारेको सानो घर छ, यो खोइ कस्तो घर हो पनि।
अनि यता चाहिँ पुरा बाँसझारी नै बाँसझारी छ। तल चाहिँ खोला छङ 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 गर्दै बग्दैछ तल चाहिँ खोला। तल चाहिँ ठुलो खोला छ, तल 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 नै त तपाईँहरूलाई म यो खोला बजेको सुनाउँछु। वरिपरि सयपत्री फुलहरू रहेछ, अनि यस्तो ढुङ्गाको मूर्तिहरू रहेछ। यता पुरा बाँसले चाहिँ घेरबार गरेको ठुलो ढुङ्गा पनि रहेछ। मन्दिर चाहिँ यस्तो छ, टिनले छाएको मन्दिर। ल हेर्नुहोस्, अहिले चाहिँ घाम लाग्नु छ र पानी आउँछ कि के जस्तो छ, पुरा अँधेरो भयो चाहिँ। साथीहरू अब यहाँबाट चाहिँ म यो मन्दिरबाट चाहिँ अब बाहिर निक्लिँदैछु। उतातिर घुमेर आउने बाटो छ कि छैन, त्यतातिर जान्छु म। अब घुमेर आउने बाटो छ भने यहाँदेखि उता चाहिँ जाने बाटो छैन जस्तो छ, बाटो छैन जस्तो छ र बाटो छैन, पुरा हिलो हिलो छ। त्यहाँ माथि चाहिँ समुदाय वनको भवन जस्तै छ माथि। यहाँ पोखरी भएको कारणले यसलाई राजा रानी भनेको रहेछ। पक्का पोखरी राजा रानी। बाटो यस्तो छ साथीहरू, बाटो यस्तो छ। उनको घुमेर चाहिँ उता जानुपर्ने रहेछ। राईको साग चाहिँ जताततै लाग्छ, यता माथि सबैतिर लाग्छ राईको साग। उता पनि मोटर गएको गयो, एउटा मोटर कता गएको, उता माथितिर जाने बाटो छ, त्यस्तै छ। सुनगाभा सामुदायिक वन उपभोक्ता समूह रहेछ यतातिर, त्यही रहेछ। त्यो माथि चाहिँ माथि चढ्नु पऱ्यो अब। कस्तो छ यता, यस्तो रहेछ यता। ल बस्ने ठाउँ पनि रहेछ। यो चाहिँ के रहेछ? पानी माछा पालेको रहेछ क्या हो। माछा पालेको त भेट्दै भेट्दो रहेछ त, माछा चाहिँ छैन रहेछ, भेट्दै भेट्दो रहेछ। टक्क बस्ने यहाँ काठको बेन्चीहरू बनाइदिएको रहेछ। यस्तो काठको बेन्ची भन्नाले यस्तो हुन्छ। ल हेर्नु साथीहरू, ए काठको बेन्ची बस्ने ठाउँ ट्याक्क लाएर बस्ने यसरी। माथि माथितिर जाने, माथिल्लो घरतिर जाने बाटो रहेछ। अब उता मुनितिर जानु पऱ्यो। कस्तो छ त्यता, त्यो रहेछ बाटो। उँभो जाने रहेछ बाटो उता गाउँघरको बाटोलाई हेर्नु चाहिँ चट्ट कता जाने रहेछ यो बाटो। यस्तो गर्दै हो, यो त बाटो त होइन क्या र, कहाँ पुगिन्छ, फर्किनु पऱ्यो म अब, नजाने हो, त्यही फर्किन्छु म अब। थुत झन्डै उँभो उँभो गएको त कहाँ पुगिन्छ कुन गाउँ। पुरा हिजोतिर अघितिर आएको पानीले पुरा हिलो बनाएको रहेछ। ल हेर्नुहोस् है, यो तल्लो घरतिर छिर्नु पऱ्यो। कस्तो छ तल्लो घर।
नमस्कार हजुरहरू, नमस्कार आमा, नमस्कार।
नमस्कार।
यो गाउँको नाम चाहिँ राजा रानी रहेछ होइन आमा?
हजुर, राजा रानी।
यो राजा रानी चाहिँ यो गाउँको नाम कसरी बस्न गयो हजुरलाई थाहा छ?
अब राजा रानी त उहिले राजा रानी थिए अरे भन्छ देउता।
ए यहाँनिर,
बाबै भन्नु बोल्नु नि बाजे।
ए उहाँ मामालाई थाहा छ होला है?
यो चाहिँ कस्तो भएको रहेछ भने हामीले अब यो ठाउँमा 2024 सालमा आउँदाखेरि चाहिँ
हजुर हजुर
यो त्यो मन्दिर भएको ठाउँमा त्यहाँ सत्य राजा सत्य रानी बसेको ठाउँ अरे।
हजुर हजुर
त्यहाँ एउटा यो यस्तै यत्रो खटिया सुनको पहिला थियो अरे।
हजुर हजुर।
अनि त्यो पछि चोरले काटेर चाहिँ फेरि शिला पत्थर भयो अरे।
ए त्यो हजुर हजुर
त्यस्तो शिला पत्थर भएको चाहिँ त अहिले छँदैछ अहिले ती मन्दिरमा।
हजुर छ छ शिला पत्थरहरू रहेछ, मैले देखेँ। हजुर हजुर।
अनि त्यसरी चाहिँ भएको अरे भनेर कुरा गर्थे।
है है
ए
अनि यसमा चाहिँ के थियो भने त्यतिखेर चाहिँ अब वैशाखी पूर्णिमा पूजा गर्थे।
खालि त्यसमा गिजो बाबा
हजुर
वैशाखी पूर्णिमा पहिलो पूजा गर्दाखेरि चाहिँ तिनवटा बोका
त्यहाँ पाना सेतो पिकमा
हजुर
अनि एउटा सुँगुर अनि परेवा कुखुराहरू ल्याएर चाहिँ पूजा गरे वैशाखी पूर्णिमा।
है है
हजुर
अनि त्यति चाहिँ देखेको हामीले चाहिँ त्यो पूजा गरिसकेर उनीहरू हिँड्दाखेरि चाहिँ फेरि हिँडिसकेपछि पानी परिहाल्थ्यो, हावापानी आउँथ्यो
त्यो चाहिँ उहाँ
हजुर।
त्यो समयमा त्यति हिँड्ने बित्तिकै।
पूजा गरिसकेर हिँड्ने बित्तिकै। हजुर
अनि त्यहाँदेखि अब त्यो
वैशाखी पूर्णिमा गर्थ्यो।
हजुर
पूजा गरी त्यतिखेर अनि पछिबाट चाहिँ पूजा गर्नु छोडे।
हजुर
त्यो पूजा गर्नु छोडेपछि चाहिँ त्यो मन्दिर त्यत्तिकै थियो। हामीले पनि यसो बाहिर बाहिरबाट यसो पूजाहरू यसो भिपसुप चाहिँ गऱ्यौँ। अनि त्यहाँदेखि 2045 सालमा फेरि भूकम्प आएर त्यो कता गयो गयो।
हजुर हजुर।
अनि अब मन्दिरै सबै स्वाहा भयो।
मन्दिरै लडायो। हजुर
अनि त्यहाँ पैसा पनि यति यति चान्चुने पैसा पनि थियो।
हजुर।
अनि त्यहाँ त्रिशुलहरू मसिनो घन्टीहरू पनि थियो, त्यो आफै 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 बिलायो, हरायो।
फेरि हरायो। हजुर
त्यो हराएपछि चाहिँ 2045 सालमा चाहिँ भूकम्पले त्यो सबै उडायो।
हजुर।
उडाएपछि चाहिँ त्यत्तिकै थियो थियो र पोहोर परारदेखि चाहिँ हामीले स्थापना गरेर राखेको गरेको।
फेरि स्थापना गर्नुभएको। त्यही भयो, त्यही त्यो राजा हाँगी के भयो मन्दिर भएको हुनाले यसलाई चाहिँ राजा रानी।
हजुर सत्य राजा सत्य रानी
ए हजुरहरू 2024 सालमा हजुर आउनु भएको कि हजुरको बुवा?
बुबा
बुवा हामी सँगै आएको,
ए कुन ठाउँबाट आउनु भएको?
हामी तीर्थमबाट, तीर्थम लराङ सल्लेरीबाट आएको,
ए तेह्रथुम। ए हजुरहरू के हो, लिम्बू हो?
लिम्बू हो हामी, खापुङ।
ए ए खापुङ लिम्बू। ए 2024मा हजुर आउँदा कत्रो हुनुहुन्थ्यो यहाँ?
म त्यतिखेरको समयमा कत्रो थिएँ र अब त्यो अब 24-25 वर्षको बुढो नै यतिकै थिएँ होला।
24-25 भनेपछि हजुर 1-2 सालको हो? कति सालमा जन्म?
3 साल हो म, 3 साल।
3 सालको? ए ए ए 3 सालको भनेपछि हजुर 24 21 वर्षको हुनुहुन्थ्यो रहेछ।
हजुर त्यस्तै, त्यस्तै।
लट्ठा जवान हुनुहुन्थ्यो रहेछ है, बाघ आउँदा पनि मार्ने हुनुहुन्थ्यो रहेछ।
यसो यसो त आउँदा पछारिन्थ्यो
त्यो उमेर त त्यस्तो हो नि त होइन त?
उमेर त्यो त्यस्तो हो।
उरन ठेउला उमेर हो नि त त्यतिखेर।
अब अहिले 79 वर्ष लागे, यी यसरी पक्रेर
हजुर। अनि माइजूको चाहिँ माइत यतै हो कि उताबाट ल्याउनु भएको तेह्रथुमबाट?
उहाँ चाहिँ ताप्लेजुङ
ए बिहे गरेर लिएर आउनु भएको थियो कि यहाँ आएर गर्नुभयो?
बिहे गरेर
ए ए ए ए ए
24 सालमै बिहे गरेर बुबा
24 सालमै बिहे
ए यता झार्नुभयो।
मम्मीहरूले बिहे गरिदिएको,
ए ए
आफै गरेको होइन, बिहे गरिदिएको।
ए मागेरै।
मागेरै बिहे गरेको, मागेर।
अनि 24 सालमै हजुरहरूको बिहा गरिदियो, अनि 24 सालमै फेरि यता आउनुभयो।
हजुर
24 साल फागुनमा बिहे गऱ्यो भने असारतिर, अन्तिम असारतिर यहाँ झरेका हाम्रो बुबाहरू।
हजुर। ए ए बुवाहरूले यो ठाउँ पहिले हेरिराख्नु भएको थियो होला।
हजुर पहिला हेरेको।
पहिले नै हेरेको थिएँ अरे।
ए हेरिराख्नु भएको थियो, अनि त्यसपछि यो ठाउँ राम्रो लाग्यो, अनि त्यही भएर चाहिँ झर्नु आएको।
हजुर। अनि अब यो ठाउँमा चाहिँ कस्तो थियो, सबै जङ्गल मुलुक नै थियो। हामी आउँदाखेरि चाहिँ सबै जङ्गलै जङ्गल, उपारी जङ्गल कस्तो थियो त्यस्तै नै थियो।
ए जङ्गलै थियो वरिपरि पनि।
सुब्बाहरूसित दिएको अरे नि
ए यहाँ यहाँ
हजुर
त
अँ
यो चाहिँ अब माल पर्दैन, लाख पर्छ फेरि।
हजुर
यो 2400 सुब्बाहरूको किपोट हो।
हजुर।
अनि हाम्रो बुवाले चाहिँ के गर्यो भने त्यतिखेरको समयमा 1600 रुपियाँ भारूमा किनेको।
यो 1600 भारू।
हजुर भारूमा। अनि जम्मा चाहिँ तल यता खेत पनि छ उता कुनामा, त्यो सोद्धाखेरि चाहिँ 24 बिघा अरे।
है। के
2400 किनेको त्यतिखेर 1600मा।
हजुर 1600मा सबै पुरै।
पुरै पुरै पो थियो रहेछ हजुरहरूकै।
अनि आउँदाखेरि चाहिँ एकजना लिम्बू, एकजना सिद्धेल बाहुन, एकजना विश्वकर्मा, तिनजना आएको।
हजुर 3जना आएको। उहाँहरू अहिले छँदैछन्।
सिक्तेलमा छँदैछन्, उहाँको
हजुर।
बुढापाकाहरू मरे, अब छोरा खालहरू
बुढापाका गए, छोरा
ए छोरा खालहरू छन्।
छन्।
खालाहरू छौँ।
ए ए ए ए
विश्वकर्मा खालाहरू चाहिँ गए, बेचेर सबै उनीहरू चक्रवर्ती गए, मधेसतिर।
ए कता गए? ए उनीहरू त मधेस छिरे। ए ए ए ए बाहुन लिम्बू विश्वकर्मा ठ्याक्क तिन खालको आउनु भएको रहेछ है।
अब विश्वकर्मा तिन तिन टोके
तिन थाक।
त्यस्तो भएर आएर अब विश्वकर्माले चाहिँ त्यसले नबेचेको भए अब यो यसरी प्लोटिङ पनि हुने थिएन पनि, जस्ताको तस्तै हुने थियो।
हजुर हजुर।
उसले बेच्यो, प्लोटिङ पनि भयो।
ए अहिले प्लटिङ पनि छ यहाँ।
हजुर, सबै प्लोटिङ।
कसरी जग्गा चाहिँ कसरी छ त मामा? अहिले धुरको हिसाब छ कि के छ, कट्ठाको हिसाबले छ यता?
अहिले यहाँ त उही
कठाकै हिसाब भनौँ न।
कट्ठाकै हिसाबमा
ए कति पर्छ कट्ठाको, कति भन्छ मामा?
खै अब प्लोटिङ गरिकन त धुरको दुई
ए 200 भन्छ है।
भन्थे। अब
ए
पहिले त डाँडा काँडा थियो नि यिनीहरू, अहिले त्यो सम्म पारेर त्यस्तो भयो।
हजुर, सम्माएर। ए अनि मामा यो तपाईँहरू 2024 सालमा आउँदाखेरि नि यो पोखरी थियो कि यो वरिपरि जङ्गलै थियो?
सम्याएर उसको थियो यो पोखरी, त्यो पोखरीमा मात्रै थिएन, अरू सबै जङ्गल।
अनि हजुरहरू 24 सालमा आउँदा यहीँनिर बस्नुभयो कि अन्त कहाँनिर बस्नुभयो आएर?
होइन, त्यहाँ यो जुन यो त्यो ठुलो घर भएकोदेखि यतापट्टि त्यहाँनिर बस्यो।
ए त्यहाँनिर बस्नुभयो।
हजुर,
हजुरको बुवाको पालासम्मै त्यहाँ बस्नुभयो कि?
त्यहाँ त एक साल मात्रै आएर कटेर बनाएर बस्यौँ। अनि हिउँदो लागेपछि त्यहाँदेखि ओरतिर सर्यौँ।
हजुर हजुर।
त्यहाँदेखि फेरि 28 सालमा चाहिँ 2028 सालमा चाहिँ सबै छुट्टोपुट्टो भयौँ।
बाबुरा के गरेको अनि गर्ने काम
ए ए ए
अनि सिक्तेल र लिम्बू चाहिँ एउटै घर बनाएर आधी
चाहिँ गर्छौ कहिले?
हजुर।
आधी बाँडेर बस्यौँ। अब विश्वकर्मा त छुट्टै भयो।
हो हो।
अनि त्यसरी बसेको थियौँ। अनि 28 सालमा सिक्तेल बाहुन र लिम्बू चाहिँ छुट्टै छुट्टै जग्गा पनि भाग लगायौँ अनि छुट्टिएको।
हजुर। यो फेरि छुट्टिएको, जग्गा पनि भाग लाग्यो, घरहरू पनि। ए नापी चाहिँ कति सालमा आयो?
नापी चाहिँ 27 सालमा आयो।
27 सालमा नापी आयो।
हजुर हजुर, अनि नम्बरी बनायो।
त्यतिखेर नम्बरी बनाउनु भयो। ए 27 सालमा भन्दा पनि धेरै अगाडि आएको रहेछ त है।
अनि यहाँ आउँदो ऐलानी कहीँ पनि छैन।
ए हजुरहरूको त्यतिखेर कुन गाविस थियो?
हाम्रो अहिले पनि त्यही गाविस, पहिला पनि केराबारी,
केराबारी नै। केराबारी नै। पञ्चायतकालमा पनि केराबारी नै थियो।
केराबारी
बहुदल आउँदा पनि याङ्सिला।
याङसिलामा।
गाविस भवन चाहिँ कहाँ थियो त यहाँदेखि नजिकै?
त्यतिखेर त यता याङसिला भनेको यहाँ माथि अब
होइन, उता सतीसालेदेखि माथि,
ए
खाजा सामान बोकेर जानु पर्ने
ए
पहिले चाहिँ यता माथिहरू
पहिले।
खाजा सामान बोकेर जानुपर्ने है त्यो गाविसबाट?
हजुर, नभए एकै दिनमा आइपुगिँदैन। हजुर, यहाँबाट अब जाँदा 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 बेलुका पुगिन्थ्यो।
टाढा पो रहेछ त है।
अनि उहीँ कामसाम गऱ्यो, आउन नभ्याइने। अनि उतै बास बस्यो।
ए ए
अनि बेलुका भोलिपल्ट आयो। अनि त्यहाँदेखि यता त्यता गएर पछि कुन कति सालमा पो हामीले त्यो गाविसमाथि यहाँबाट सबै गएर चाहिँ त्यो पञ्चायत यहाँ आँपटारमा सार्यौँ।
के भेट्नु भन है,
ए आँपटारो सार्नुभयो।
हजुर, अलिक नजिक,
गाविस पहिले सार्नुभयो, अलिक नजिक भयो।
नजिक भयो।
ए ए ए ए ए यो मामा यो पोखरीमा नि हिउँदमा पानी हुन्छ कि हुँदैन?
त्यसरी गरेको यहाँ हुन्छ,
ए कहिले सुक्दैन है, अलिक कम चाहिँ हुन्छ होला होइन?
अलिक कमी हुन्छ, कमी।
कमी हुन्छ, एक घरामा रहन्छौ।
ए ए
उ त्यो गयो माथि रहेछ, उ त्यो गयो।
त्यो कमल फुल भएको नेरी
अनि यसलाई यो ए त्यहाँ चाहिँ रहन्छ।
हजुर,
यसलाई मजाले पोखरी मजाले चट्ट मिलाएर बनाएर त बन्नु त राम्रै पोखरी बन्थ्यो होला नि।
बनिने थियो तर अब खै
हुन्थ्यो होला।
यसो कसैले गाउँघरले यसरी च्याट्ट पोखरी सोखरी बनाऊ, यसो पर्यटक सर्यटक आउने खालको बनाऊ भनेर यसो कसैले भन्दैन?
त्यो यो प्लोटिङ गर्ने एकजना धर्मेले चाहिँ अब गर्ने र कुरा भन्ने चाहिँ राखेको थियो। तर अब त्यति प्लोटिङ सोलोटिङ गऱ्यो, त्यही के भयो छोडिरहेको। अनि
ए
आमा बिनेन त सके सीमा सके
यो हाम्रो त्यो प्लोटिङ भएको हाम्रै हो। ए यो के अरे पोखरी भएको हो, त्यहाँ अहिले माछा छन् लगाएको
हजुर। ए लगाएको माछा कुन माछा छ मामा?
खै त्यो हाम्रो नाति एकजनाले लगाइरहेको छ, कुन माछा लगाइरहेको छ।
ए यो मधेसतिरको माछा।
हजुर,
लाउनु त लागेको छ, दुई तिन खाले लागेको छ।
ए ए ए ए ए त्यो कसले मारेर खाने?
छन् माछा।
सबैले मारेर खाने कि कसले?
होइन, जसले लाउँछ उसैले नै, उसको व्यक्तिगत।
ए उसैले मात्रै? ए उसले बेचेपछि चाहिँ किनेर खाने।
हजुर हजुर,
ए त्यो जग्गा चाहिँ त्यो पोखरीभित्र चाहिँ कसैको पनि होला, सरकारी होला?
होइन, हाम्रै जग्गा।
ए तपाईँहरूकै जग्गा पऱ्यो।
हजुर,
ए तपाईँहरूकै जग्गा पऱ्यो।
खै ल्याउ न त पैसा,
ए ए ए
पैसा अहिले म दिन्छु,
निकाल त यहाँ।
त्यसरी छ
अहिले छैन कि म आइरहन्छु नि।
छैन भने के कुरा गर्छौ त?
रक्सी खाने आइन होला नि।
मामाको घर चाहिँ कता यता? मामा
यहाँ माथि
ए ए ए उहाँ पनि लिम्बू नै हो?
राई।
ए राई। ए
दबाई त जरुर रहेछ राम्रो छ भने
के राई हो मामा?
कुलो
ए कुलुङ राई। ए माथि उता सङ्खुवासभातिरदेखि झर्नु भएको होला।
पर
सङ्खुवासभातिरदेखि।
बाकल के भन्छ
ए सङ्खुवासभातिरबाट झर्नु भएको होला, यहाँ आएर बस्नु भएको होला भनेको मैले। सङ्खुवासभामा त सबै कुलुङ राईहरू छ नि त धेरै, त्यही भएर।
भेट्नु धेरै त्यसो त्यहाँनिर त्यस्तो कति छ होइन।
अँ सिक्तेल मामा घर चाहिँ कता यता?
त्यो
ए तल। ए तल। हजुरको चाहिँ कति छ छोराहरू सिक्तेल मामाको?
अहिले घर डर चाहिँ दुईटा छ, कति भयो?
दुई भाइ छन् छोरा, चार बहिनी, तीन बहिनी।
ए हजुर तपाईँहरूको दौतेरी हो?
हजुर मेरो ज्वाइँ नै हुन्, बहिनी ज्वाइँ नै हो।
ए कति साल जेठो कान्छो? ए बहिनी ज्वाइँ। ए तपाईँको बहिनी नै दिनुभएको छ?
हजुर
ए उहाँले लिम्बू नि बिहा गरेर बस्नुपर्छ?
हजुर
लिम्बू भाषा सबै आउँछ होला त?
ए पटङड्याङ।
उहाँलाई त ढाँट्नु सकिँदैन।
पटङटङ है? ए
उहाँको छोरा उता नगरपालिका अधिकृत
ए मैले तल भेटेँ सरलाई।
कहाँ छ?
उयो तल घाँस काट्दै हुन्थ्यो।
आएको थियो र।
घाँस काट्थ्यो। ए उहाँको मिसेस चाहिँ लिम्बुनी हो?
हजुर मेरै
ए हजुरकै बहिनी। ए ती सरलाई चिन्छु नि त म।
ए
उयो तल त्यहाँ ठाँटी छ नि चौतारा, त्यहाँ मुनि घाँस काट्दै हुन्थ्यो।
भक्त शर्मा, भक्त शर्मा
अँ अँ अँ
फल त ठुलो ठुलो फलेछ
दुई भाइ छोरा छन्।
खोइ
हाम्रो भान्जा
ए ए
कान्छो चाहिँ यहाँ सेती पारिपट्टि छ।
हजुर।
पहिला उनीहरूको घर चाहिँ माथि बुढा सुब्बा चोकमा हो,
पिन्दासरी चोकमा।
ए पहिले।
त्यहाँ थियो। अनि अहिले जेठाको छोरा एक भाइ त्यहाँ छ, कान्छो चाहिँ तल सरू कान्छो छोरा थियो।
हजुर। ए ए ए ए छोराहरूले चाहिँ उता उतै घर बनाएको थियो पहिले,
हजुर उता उतै छन् उनीहरू।
धरान नगरपालिकातिर।
हजुर
ए ए
तल बर्गाछी मुनतिर छ त्यो ठुलो भान्जाको चाहिँ।
ए ए ए मामाको चाहिँ के नाम, शुभ नाम मामा?
मेरो नरवीर खापुङ,
ए नरवीर खापिङ लिम्बू। हजुर नरवीर।
नरवीर खापुङ।
ए नरवीर, ए नरवीर। ल मामा माइजूलाई धन्यवाद। ल ल पानी खानु पाइन्छ?
ल पाइन्छ।
ए लु खाउँ न त त्यसो भए।
बाबा पर गएर चिसो पानी ल्याऊ न। सक्यो छ होला।
हजुर चाहिँ यता यहाँ खोलामा आउनु भएको,
होइन राखी छानु भन्नु तिमीहरूले किन नछोडेको हो?
यहाँ खोलामा आएको अनि यसो यो गाउँतिर पनि निक्लौँ भने त्यही भएर यता पो आएको म नि, कस्तो गाउँ रहेछ भनेर।
ठिकै छ नि नानी, यस्तो गाउँ त कचाकुचुक सानै गाउँ छ।
मैले त कहिले पनि आएको थिइनँ नि त, रमाइलो लाग्यो मलाई।
हाम्रो अब बजार जस्तो होइन।
अँ ठिक छ, राम्रो छ गाउँ।
पहिले नाला खाला यस्तो खोला नाला तरेर जानु पर्थ्यो बजार, अहिले त जहीँ तहीँ पुल छ, सजिलो छ अहिले बुढाबुढीको।
हजुर पुल छ, मोटर गाडीहरू छ, लगिहाल्छ। पहिले खुट्टाले हिँड्नु पर्थ्यो।
अब यो खोलाले बगाएर कति
खुट्टाले अब हाम्रो
हजुर हजुर
मरे मान्छे।
यसरी
सिरा खोलाले है माइजू?
अनि
थुप्रै मान्छे बगाइसक्यो।
हो हो।
अहिले त सजिलो छ, 3-4 ठाउँ पुल छँदैछ।
ल हस् हस् धन्यवाद है। हजुर हजुर
यहाँ हाम्रो झोलुङ्गे पुल छ, अहिले तलतिर ठुल्ठुलो
हजुर पैदल हिँड्नुको लागि झोलुङ्गे पुल छँदैछ, तल पक्की पुल छ, सजिलो छ।
अहिले त सजिलो छ।
हो
पहिले त अब साग सब्जी केही लाँदा पनि यसो नुन खानु मट्टीतेल खानु भन्दा पनि धरान जाँदा पनि खोलाले बगाइहाल्थ्यो, के
पहिला
बगानले बर्खामा नसकिने हो
गर्नु त्यस्तो। कम्ता बिजोग हो र उहिले त।
पहिले त है। अहिले हेरेर त धेरै सजिलो भयो नि।
अहिले त धेरै सजिलो।
अब हामीले यहाँ दुख बिमार हुँदाखेरि माथि अब त्यो तल क्याम्पमा त अब गोराहरू हुँदाखेरि ब्रिटिस हुँदाखेरि त अब जुनसुकै मान्छे पाइने थिएन।
हो हो।
अनि माथि सरकारी अस्पतालमा लान्थ्यौँ बोकेर छाता चोकमा।
माथि छाता चोक होइन त?
अनि अब डोली बनाएर बोकेर यो काँध सुन्नाएर लानु पर्ने हजुर जानु अगाडिसम्म।
अँ अँ है छाता चोकमा पुरानो अस्पताल हुँदा 45 सालभन्दा अगाडिसम्म।
अनि हजुर अनि त्यहाँदेखि तल ब्रिटिस सरेर गएपछि मात्रै त यो बनिएपछि मात्रै त नि जान्छ, नभए त तल त बाहिर ब्रिटिसहरू हुँदाखेरि नपाइने।
45 सालसम्म थियो नि त्यो पुरानो अस्पताल क्याम आएको। अँ हो हो। हजुर हजुर
अब हामी लौरे थियौँ न, लौरेहरू हुँदा त उनीहरूले त पाउँथे, त्यस्तो चलन थियो।
हजुर हजुर हजुर। अनि हजुर चाहिँ एक भाइ मात्रै के अरू पनि हुनुहुन्छ तपाईँको दाजुभाइ?
ए मेरो भाइ
पाँच बहिनी जम्मा त।
ए कता कता हुनुहुन्छ त? सबै पाँचै भाइलाई लिएर आउनु भएको होला नि त बुवाले त यहाँ।
एक भाइ चाहिँ खस्नु भयो, अहिले
हजुर
साइला भाइ चाहिँ 2 वर्ष।
खसेको 2 वर्ष भयो होला हौ, 2 पुगेर 3 लाग्यो।
हजुर। ए अरू चाहिँ यतै यतै हुनुहुन्छ?
अरू त छन्
ए ए ए
एक भाइ कान्छो भाइ चाहिँ पर महादेव चोकमा
अब माधव चोक छ।
ए तल धरान 15। ए
माइला त्यहीँ बसेको छ, जेठा हामी, साइला त्यहाँ थियो, त्यता
ए ए हजुर
बस्यो।
खस्नु भयो।
हजुर।
साइला यहाँ तल
काइला ऊ तल त्यो
ए वरिपरि नै बस्नुभएको रहेछ है मामा। अब यो बाटो यसो यसो गयो भने त्यो छेउ छेउ उता पुगिन्छ यताबाट?
नजायज पुग्छ।
ए
त्यहाँबाट यसो त्यो
अलि हिलो हिलो बाटो छ त होइन, त्यतिको छैन होला अहिले।
अँ ऊ छेउ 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 छेउ।
त्यहाँदेखि ऊ त्यो घरमा निस्किनुहोस् होइन, त्यहाँदेखिको खुत्रुक खुत्रुक त उहिले हाम्रो पुरानो बाटो
हजुर हजुर हजुर।
पुरानो बाटो त्यहाँ छ,
छ त्यहाँ।
ए, त्यहाँदेखि उँधो झर्ने बाटो छ।
झर्ने बाटो
तल तपाईँको पुलमै झर्छ त्यो
ए
पुलमै झर्छ।
बाटो।
ए, त्यो पुलमा झरेन भने यता यो रोडमा आउनु सकिन्छ सकिँदैन?
सकिन्छ नि यताबाट, यहाँबाट
यसै यसै।
तपाईँलाई
ए ए
जान्छ नि।
रोडै छ यो त्यो घरदेखि यता
ए ए
त्यो घर मासतिर रोडै छ नि त,
रोडै
हजुर। ए
छ छ। खुट्टैले हिँड्ने भने पुल झर्छ त्यहीँबाट, खुचुक
अँ, खुट्टैले नै हिँड्ने।
झर्छ।
अँ
खुचुक झर्छ।
हाम्रो पुरानो रोड त मासिएको छैन, यो त भर्खर पछि निकालेको रोड।
हजुर,
उहिले हामी पानी बोकी खाने बाटो त्यता छ।
ठाउँ है तलबाट लिएर। ए
त्यो पुल ठाडो आउँथ्यौँ,
हजुर,
सेरे खोलाबाट चुई चुई गरेर बोकेर
अब यो
बोक्नु पर्थ्यो पानी होइन?
ल्याउँथ्यौँ।
अहिले चाहिँ कताको ल्याउनु भएको छ पानी?
अब त्यो हामीले यही त्यही सेरो खोलाको माथि
अहिले त माथि
ए, माथि भएको माथिल्लो भेगबाट।
सिटबाट छ।
ए ए ए
अब त्यतिखेर समयमा थिएन, हामी 2024 सालमा आउँदाखेरि यो नयाँ बजार त्यति थिएन, पुरानो बजार मात्रै त थियो नि।
हजुर, धरानमा होइन?
अनि अब त्यो धरानमा त्यो अहिले सदन स्कुल भएको आँप घारी थियो, आँप बगैँचा घारी मात्रै एउटा सानो एउटा घर थियो, झुपडी रुङ्ने बुढो
झुप्री त्यहाँ रुङ्ने मान्छे हौ, आँप
हजुर
थियो, नेवार थियो,
रुङ्ने मान्छे।
हजुर हजुर
आँप रुङ्ने। पछिबाट मात्रै त
पुरानो नयाँ बजार त थिएन त, त्यो हस्ते भन्छन्
हजुर
त्यो भौडीदेखि यता सबै
त्यहाँनिर त एउटा टाटीको घर थियो हौ सानो त्यहाँ
हजुर हजुर,
जङ्गल मात्रै,
हुँदो।
जङ्गलै जङ्गल।
सिमारी घारी मात्रै
हो, जमानामा आउनुभयो र सबै थाहा छ है हजुरहरूलाई।
त्यो तेर्सो तेर्सो बिल्डिङ घरै थिएन, ऊ
त्यस्तो थियो।
थिएन थिएन।
तक्कीको घरहरू सानो सानो थिए।
झुप्रे टाटी घर मात्रै
हो,
अनि अहिले त पाँच तले छ तले बिल्डिङ
थियो।
भइसक्यो।
बनाएका छन्।
हो,
थिएन नि हौ त्यहाँ हुँदो त।
अँ
यो बाँझ सबैको धानै मात्रै रोप्थे,
हजुर, त्यहाँ धानबारी नै थियो अरे पछिसम्म।
धानबारी मात्रै।
अनि मामाको छोराछोरी चाहिँ कति?
हाम्रो दुई भाइ छोरा,
मेरो चार बहिनी छोरी
ए ए ए
चार बहिनी छोरी, एक बहिनी खस्यो,
त्यही 80 सालमै खस्यो।
ए ए सबैको बिहाबारी गराइसक्नु भयो होला होइन?
कान्छा छोराको
अब कान्छा छोराको छ।
ए ए ए ए सानै होला उहाँ।
हजुर, सानो भन्दा पनि अब 50 सालको बुढै छ नि।
ए ए अँ, निकै ठुलै भइसक्नु भएको रहेछ।
हजुर,
ए अनि के हजुर मामा चाहिँ खेतीपाती गर्नुहुन्छ? बाख्रा भैँसी बाख्रा कुखुरा सुँगुर के पाल्नुहुन्छ?
केही छैन नानी मेरो अहिले त, उही गर्न सकिँदैन।
गर्नु सक्दैनौँ।
यसो अलिक
घरमा अहिले छोराहरू त होला नि त, कि एक्लै बस्नु भएको छ दुईजना मात्रै?
छोरा होइन, जेठा छोरा ती तलतिर छ, कान्छा छोरा पर माधव चोकमा, ए माथि श्यामचोकमा बस्छ।
ए ए ए ए ए हजुर चाहिँ दुईजना मात्रै यहाँ बस्नुहुन्छ?
नातिहरू छ,
ए नातिहरू।
त्यो बेलुका आउँछ ऊ त्यो।
ए नभए एउटा कथा छ नि, 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि हो कि?
होइन कान्छा छोरा तर सानो
होइन होइन, कान्छा छोरा छ,
उहिलेको कथा छ नि त्यस्तो।
नातिहरू दुई भाइ छन् यहाँ।
डेरी डेरी छ कान्छा छोरा।
हजुर। ए भनेपछि रेखदेख गर्ने कामसाम गर्नेहरू सबै हुनुहुँदो रहेछ। ल मामा माइजूलाई धेरै धेरै धन्यवाद। ल ल हस्।
हजुर।
ल मामा माइजू म लागेँ ल, अब भोलि पर्सि फेरि आउँछु घुम्न हिउँदतिर। अब हिउँदो महिनामा कस्तो देखिँदो रहेछ यता। ल यता माथिल्लोपट्टि होइन मामा? ल हस्। ल म चाहिँ अब यहाँ हाम्रो खापुङ लिम्बू मामाको घरदेखि चाहिँ अब यसै यसै जाँदैछु उता। मलाई त्यसरी नै यस्तो डुल्न मन लाग्छ, त्यही भएर चाहिँ म यस्तो भित्रतिर पनि डुल्दैछु। बाटो त्यस्तो छ गाउँघरमा बाटो हेर्नु त पुरा हिलो हिलो छ, साह्रै गजब पनि हुन्छ हिँड्नु यस्तोमा। ल हेर्नुहोस् है, ए साट लगाएर चाहिँ अब यसरी हिँडेर अब यो पुरा किरा घारी रहेछ, बाँस घारी रहेछ है। यहाँभित्र पो शीतल रहेछ त हौ। ओहो, यो घरको छेउ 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 स्याट्ट मजाको घरहरू छ, टक्क परेको घरहरू रहेछ। यतातिर यहाँनिर खाने पानी रहेछ, सानो सानो घरहरू गाउँघरको, साह्रै रमाइलो रहेछ। ल साह्रै राम्रो लाग्यो मलाई। टक्क परेर ठ्याक्क गाउँघरकै झझल्को दिने ठाउँ रहेछ। ल हेर्नुहोस् है, पुरा ल हेर्नु है, चट्ट परेर हेर काठको दाउराहरू कति मजाले लगाएर राखेको छ यहाँनिर। ल हेर्नु है, काठको दाउरा देख्नुभयो चाहिँ कचेट दाउरा हो यो चाहिँ, बर्खामा पोल्नको लागि। चट्ट लगाएर अब यहाँदेखि कता हो, तेर्सी तेर्सी जान्छ कि उँभो जान्छ थाहा भएन त बाटो त, यसो यसो जान्छ कि जाँदैन। यो बाटो कता हो? बाख्राहरू पनि पेटेटेटेटे गर्दैछ। यता रहेछ बाटो पुरा ठुलो कुलो लगाएर गरेको रहेछ। अम्बा पो खान पाइने रहेछ क्या खान्छु म त। अम्बा त रहेछ तर टिप्नै नसकिने रहेछ। अम्बा त रहेछ, टिप्नै नसकिने रहेछ। अम्बा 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 ल एउटा अम्बा टिपेँ मैले। अब एउटा अम्बा टिपियो, एउटा अम्बा। यहाँदेखि चाहिँ अब कता छ बाटो? यता रहेछ बाटो, यता यता। यहाँ चाहिँ पुरा खेतबारी रहेछ। र घरमा आइपुग्यो एउटा घरमा। यो घरदेखि चाहिँ कता छ बाटो? ओहो कुखुरा त हेर्नु कति धेरै रहेछ कुखुरा। को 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 को। म चाहिँ पुरा उताबाट एक फन्को घुमेर चाहिँ यता आइरहेको। यो बिचमा चाहिँ पोखरी रहेछ, राजा रानी पोखरी भन्ने ठाउँ पोखरी रहेछ त्यहाँ। यो चाहिँ साथीहरू, मैले गाउँबाट चाहिँ अम्बा लिएर आएको छु। अब यो अम्बालाई चाहिँ मजाले धुने हो अनि चट्ट लाएर चाहिँ खाने हो। ल साथीहरू, म चाहिँ यो राजा रानी गाउँ सबैतिर घुमेर आएर यो अहिले आएको यो ठ्याक्क यो फलाइटा चौतारीमा आएर बसिरहेको छु। राजा रानी गाउँको बारेमा सबै मैले भेटे जति देखे जति सब सोधेर तपाईँहरूलाई जानकारी गराइसकेँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। र मेरो युट्युब च्यानल मार्फत पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै भिडियोहरू हेरिदिन पनि आग्रह गर्दै आजलाई यति नै। अर्को भेटीमा भेटौँला। आजलाई बाबा।